नमस्ते, गुड मर्निङ, सेवारो, welcome and welcome back to my video, my vlog। सन्चै हुनुहुन्छ होला? अनि म पनि एकदमै सन्चै छु है। अनि आज चाहिँ यसो छुट्टीको दिनमा यसो यो अस्ति रोपेको कोपीलाई गोड्नु पऱ्यो भनेको त राम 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 राम। हेर्नु त यहाँ झार, भगवान्, कोपी हराएर झार मात्रै छ नि हो। यस्तो छ है हाम्रो गाउँको ठाउँतिर चाहिँ, बेहाल छ जिन्दगी। यो आज सबै गोडिसक्नुपर्ने, यतिदेखि लिएर अझै तल पनि छ। दिमाग खराब, पान पराग, घाम लागेर टिलिली रिङ्गटा लागिरहेको छ घाम धेरै भएर। अब
यस्तो यस्तो चाहिँ नहाल्नु है। के बजाइदिए पनि सक्यो।
अहिले चाहिँ हाम्रो के हुने कार्यक्रम हुँदैछ गाइजहरू?
खाजा खाने कार्यक्रम।
खाजा खाने।
बोल्नै नदिने रहेछ हौ तर त।
क्या यस्तो?
होइन हौ, गाडी हो।
माइली चाहिँ
म खान्छु।
के हो?
अहिले खाँदैछ
गाइजहरूले राति मै खानुहुन्छ र म त्यो दिन चाहिँ मै खान्छु।
अर्ग्यानिक गाईको मुही।
होइन, यो त उयो होइन, अर्ग्यानिक खान्छ नि हौ, राति खाने।
अर्ग्यानिक होइन।
आहा। यहाँ चाहिँ कोही कोही चाहिँ पन्युले नै खाँदैछ। लु लु, कस्तो देखिँदो रहेछ पन्युले खाँदा?
कुकरमा खाएको त गजब देखियो त।
कुकरमा।
पन्यु साथसाथै।
कुकरमा हो, यसको बेमा अब पानी पर्छ।
साथीहरू, यस्तो मिठो छ यो चाउमिन चाहिँ होइन। बेहुलीलाई त के को गाह्रो हुन्थ्यो र।
लु।
उसको लोकन।
ले त।
अझ धन्दा गर्नेलाई।
यस्तै चाहिँ हाम्रोतिर चाहिँ कोही पन्युले खाँदैछन्, कोही के केले। बसिरहेको छु।
राउटेहरू जस्तै।
म त
यस्तो गरेर। लिएछ भने के गर्नु? ए, मोबाइल भिजौ। युट्युबरहरूलाई अब यसो अलिअलि त।
हरि। आज चाहिँ हाम्रो पानी, के भन्छ, कोपी गोडाइमा यस्तो डिस्टर्ब भयो कि पानी परेर, आमा। तर बिचरा साथीहरू प्लास्टिक ओढेर भए पनि गर्दैछन् नि हौ। यस्तो हुन्छ किसानी जिन्दगी चाहिँ, यही चाहिँ गाह्रो क्या, पानी पर्ने ओर्ने है। ओ, गडाङ गुडुङ कस्तो खतरा। हैट, मोबाइल राख्नुपर्छ, पड्किन्छ होला। आज चाहिँ हाम्रो बारीमा कोपी गोड्ने कार्यक्रम यस्तो भयो। कोपी गोडी सक्यो। पूर्वेली भाषामा भन्नुपर्दाखेरि कोपी गोडी सक्यो, मतलब सक्यो। अलिक परतिर कता कताकोतिर हो भने कोपी रोप गोडी भ्याइयो। अनि अझ उता कतातिरको हो भने कोपी गोडी तुरियो। ठाउँ अनुसारको फरक फरक हुन्छ नि त। हुन त तुरियो भन्ने शब्दले चाहिँ अलिक अरू अरू नै मिनिङ लाग्न सक्छ, तर मैले सुनेको अनुसार चाहिँ होइन, तुरियो नै भनेको जस्तै सुन्छु है। सायद गलत हुनसक्छ, त्यसको लागि सरी भन्दै अब बारीको कार्यक्रमहरू पनि सकियो। कोपी रोप्ने कार्य, के भन्छ, कोपी गोड्ने कार्यक्रम आजको दिनले मात्रै सकिएको छ। अब बारी त कति कति छ, भोलि पनि फेरि आउनुपर्ने छ। ल, त्यसो भन्दै तपाईँहरू सामु आज बिदा लिन चाहन्छु। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, कृपया लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you for watching. See you in the next video.